हेलो दर्शकवृन्द, नमस्कार। आज म हजुरलाई अलिकता अनौठो दृश्य र गाउँघरको के कस्तो छ अहिले पनि नेपालको दूर दराज ठाउँमा भनेर चाहिँ म पूर्ण रूपमा देखाउने छु। अहिले चाहिँ म बझाङ जिल्ला बुङ्गल नगरपालिका वडा नम्बर 4 मा स्थित छु। हजुरलाई यहाँको दृश्य जे जस्तो छ हजुरमाझ म त्यस्तै नै देखाउँदैछु। पहिलेको मेरो युट्युब च्यानल कुनै कारणले बिग्रेर अहिले फेरि नयाँ खोल्न म बाध्य भएको छु। हजुरलाई माझ यो हाम्रो नेपालको दूरदराज ठाउँमा अहिले पनि के कसरी एउटा सानो एक्जाम्पल चामल के कसरी कुटाइन्छ, यहाँ अलिकता यो ठाउँमा चामल जे होस् बनाउनुको लागि यसलाई केलाउनको लागि चाहिँ मेसिनहरूको त्यस्तै नै समस्या छ, बाटोहरूको त्यस्तै नै समस्या छ र यहाँको गाउँले कल्चर जे होस् के कस्तो छ भनेर म पूर्ण रूपमा हजुरलाई देखाउँदैछु। हजुरले यो video like, share and subscribe गर्न नबिर्सिनुहोला भन्दै यहाँको दृश्य म हजुरलाई पूर्ण रूपमा देखाउँदैछु, हजुरले हेर्नुहोस्। यो चाहिँ स्पेसली एउटा ढुङ्गाको चाहिँ गोलो गोलो ढुङ्गा लगेर चाहिँ त्यसमा ट्याक्क प्वाल पारेको हुँदो रहेछ र त्यसलाई कुट्नको लागि एउटा लट्ठीमा चाहिँ फलामको टुक्रा चाहिँ जोडेर युज गरिँदो रहेछ। तर यो सँगसँगै हजुरले देखिरहनु भएको छ यति साना नानी बाबुहरू के कतिको चाहिँ मेहनती छन्, मेहनती हुन्छन्। यदि फुल्ली विकास भएको ठाउँमा यही एजको नानी बाबुहरूले चाहिँ सायद एउटा पानीको बोतल पनि भर्न सक्नु हुँदैन, तर यो ठाउँमा चाहिँ यो एजको मान्छेले के कतिको काम गर्छ, के कतिको उहाँसँग क्षमता छ काम गर्ने, हजुरले यो भिडियो मार्फत देखिरहनु भएको छ। र मैले पनि थोरै प्रयास गरेको थिएँ, तर यो यदि हजुर यसमा कन्टिन्यू काम गर्नुभएको छैन भने यो सम्भव छैन। हजुरले देखिरहनु भएको छ हाम्रो सानी नानीले चाहिँ के कसरी, यो पनि एउटा कला हो, कलालाई सम्मान गरौँ। र यदि यही ठाउँमा राम्रो व्यवस्था भइदिएको भए सायद नानी बाबुहरूले यस्तो काम चाहिँ गर्नु पर्दैन थियो होला। त्यत्तिकै शिक्षाको पनि अभाव, धेरै दूर दूर दराज ठाउँमा घरभन्दा धेरै नै टाढा स्कुलको व्यवस्था, त्यो पनि साँझ कन्टिन्यू हिँडेर जानुपर्ने 3-4 घन्टाको दृश्य यहाँ हामीले देखिसकेका छौँ। हजुरलाई अरू नयाँ नयाँ भिडियोमा पनि म फुल्ली भिडियोहरू देखाउने छु। हजुरले सक्दो सेयर गर्न नबिर्सिनुहोला भन्दै म रामचन्द्र ओली हजुरमा आज उपस्थित छु। र एकातिर यसरी चामलहरू कुटिएको छ र अलिक यता पछाडि चाहिँ म देखाउने छु, बाहिरतिर चाहिँ अहिले ठिक रोपाइको समय भएको छ। यहाँको एकदमै वातावरण चाहिँ रमणीय छ, तर के गर्नु, दुःखको कुरा वातावरण मात्रै रमणीय भएर हुँदो रहन्छ। सेवा सुविधाको लागि बाटो, स्कुल, शिक्षाको लागि स्कुल, यदि हजुरहरू एक्कासी बिरामी हुनुहुन्छ भने बाटो एकदमै आवश्यक पर्छ। सायद नजिकमा यहाँ हस्पिटल पनि छैनन् होला।
यो त धेरै टाइम लाग्छ होला नानी। हँ?
र बर्खामा त गाउँमा जाने बाटो नै अवरुद्ध हुन्छ भन्ने हामीले स्थानीय निकायबाट सूचना पाएका छौँ। र हजुरले पनि धेरै समय लगाएर कुटिसकेपछि, कन्टिन्यू कुटिसकेपछि हजुरले देखिरहनु भएको छ यो हाम्रो धानबाट चाहिँ चामल लगभग रेडी भइसकेको छ। यसरी नै कन्टिन्यू लामो समय कुटिसकेपछि चाहिँ चामल रेडी हुँदो रहेछ। हजुरले देखिरहनु भएको छ ठ्याक्क हाम्रो चाहिँ नेपाली एकदम भाषामा चाहिँ नाङ्लोमा या सुपोमा चाहिँ चामल नानीहरूले राखिसक्नु भएको छ। र यो सँगै अब हजुरले यसलाई चाहिँ कसरी चाहिँ केलाएर रेडी गरिन्छ, स्पेसली अब फाइनली खानाको लागि चामल हजुरले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा। हजुरले चाहिँ अब यसलाई पनि केलाउने एउटा कला चाहिन्छ। सायद हामी सामान्य मान्छेले गऱ्यौँ भने सबै चामल नै बाहिर फालिदिन्छौँ होला। नानीले चाहिँ ट्याक्क भुस मात्र बाहिर फालेर चामल लाङ्लोमा नै राखेर यो क्लियरिफाई गरिसक्नु भएको छ। एकदम यसलाई चाहिँ राम्रोसँग अब पकाउनको लागि रेडी भइसकेको छ, हजुरले देखिरहनु भएको छ। र यससँगै अब फेरि चाहिँ अर्कोतिर नानीले कन्टिन्यू कुट्दै हुनुहुन्छ र यसरी नै थोरै थोरै गरेर धेरै मात्रामा चामल रेडी गरिन्छ। यो सँगै म अब हजुरलाई यहाँको बाहिरतिर के कस्तो छ दृश्य त्यो देखाउँदैछु, हजुरले हेर्नुहोस्। रूपमा देखिरहनु भएको छ, एकदमै आनन्दमय दृश्य छ र ठाउँ ठाउँमा रोपाइँ पनि भइसकेको छ। र ठिक मेरो अगाडि हाम्रो आदरणीय दाजु र एकजना भाइ पनि उपस्थित हुनुहुन्छ, उहाँले पनि यहाँको रमणीय दृश्यको आनन्द लिइरहनु भएको छ भन्ने म यो भिडियो मार्फत हजुरलाई जानकारी गराउन चाहन्छु। र यतातिर रोपाइँको लागि एकदमै ट्र्याक्टर गोरु लगाएर जोतिएको छ र सिधै पारी हजुरले देखिरहनु भएको छ, उहाँहरू चाहिँ खेतमा एकदमै काम गरिरहनु भएको छ। सायद भन्ने गरिन्छ नि, दुःख बिना सुख पाइँदैन। यदि हजुरले अहिले बर्खामा एकदमै रोपाइँमा ध्यान दिनुभयो भने हजुरले चामल पाउनुहुन्छ, नत्र चाहिँ चामल पाउन एकदमै गाह्रो छ। र यहाँको दृश्य हजुरलाई म पूर्ण रूपमा देखाइरहेको छु। अलिकता हामी चाहिँ यहाँदेखि अटो चढेर अगाडि बढ्दैछौँ र यहाँको दृश्य पूर्ण रूपमा म देखाइरहेको छु के कस्तो छ भनेर। सिधै अब चाहिँ हामी रोपाइँ भएको ठाउँतिर अगाडि बढ्दैछौँ। हजुरले यहाँको दृश्य पूर्ण रूपमा देखिरहनु भएको छ, के कसरी चाहिँ यहाँ रोपाइँ गरिन्छ। खोला नालासँग रमाउँदै, हिलोसँग रमाउँदै रोपाइँ गरिरहनु भएको छ। यहाँ चाहिँ हजुरले पूर्ण आनन्द लिन सक्नुहुन्छ यो भिडियो मार्फत र एकदमै रमाइलो छ। योभन्दा सिधै तलतिर पूर्ण रूपमा सिधाइसक्नु भएको छ रोपाइँ गरेर। र यहाँ पनि सायद एक ठाउँतिर यो नेपालको नेपालीलाई जनाउने यहाँ चाहिँ एउटा देखिन्छ। जसरी एक ठाउँतिर सिद्धियो भने अर्को ठाउँतिर सहयोगी भावना, नेपालीको सहयोगी भावना चाहिँ यहाँ मैले आफै नै देखिरहेको छु। एक ठाउँतिर सिद्ध्याइसकेपछि अर्को ठाउँतिर सहयोग गर्न आउनु भएको छ। यो नै नेपालीको मन, नेपालीको सहयोगी भावना अझै पनि छ भन्ने म पूर्ण रूपमा हजुरमाझ भिडियो मार्फत देखाउन चाहन्छु। र एकदमै रमाइरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। यसमै नै रोपाइँमा नै आनन्द छ भन्दै।